नमस्कार सम्पूर्णमा। गत वर्ष झैँ यस वर्ष पनि आज म फेरि पनि यो पुरानो प्रविधिबाट, पुरानो तरिकाबाट कसरी खेतीपाती गरिन्छ भन्ने कुरा चाहिँ यहाँहरू समक्ष देखाउन गइरहेको छु। सबैभन्दा पहिले त यहाँ यो धानको बिउ चाहिँ उखल्ने काम भइरहेको छ। कोही चाहिँ यहाँ धानको बिउ उखल्दै हुनुहुन्छ, कोही रोप्दै हुनुहुन्छ हैन, कोही आली खन्दै हुनुहुन्छ, कोही मान्छेहरू जोत्दै हुनुहुन्छ भने कोही खोक्लाउँदै हुनुहुन्छ।
हिँडेको।
यहाँ चाहिँ धान रोप्दै हुनुहुन्छ। यहाँ चाहिँ मल छर्किने हैन, जोत्दै हुनुहुन्छ थुप्रैजना है, गोरु पाडा प्रयोग गरेर यहाँ जोत्दै हुनुहुन्छ। भाइहरू पनि छन्, ठुलो चाहिँ बुवाहरू पनि हुनुहुन्छ। अनि यो जुन अहिले जोतिराखेको खेत छ, यो खेतमा चाहिँ एकदम म सानो हुने बेलामा चाहिँ पोखरी थियो, जहाँ चाहिँ माछा पालन गरिन्थ्यो।
लाली टोपी खोल, टोपी पछाडि फर्का छिटो।
ठुल्ठुलो सहरहरू यो पोखरीमा हुने गर्थ्यो।
अनि देखिनु पर्यो नि।
र उहाँ चाहिँ मेरो साथीको बुवा पनि हुनुहुन्छ र आजको सबैभन्दा हिरो देखिनु भएको मान्छे। यसलाई चाहिँ खोक लगाउनु भनिन्छ। जोतिसकेपछि चाहिँ खेतलाई अलिकति हिलो बनाउनको लागि, जुन चाहिँ धान रोप्नको लागि गाड्न, धान गाड्न चाहिँ सजिलो होस् भनेर यसरी चाहिँ खोक लगाउने गरिन्छ। यहाँ चाहिँ धान रोप्दै हुनुहुन्छ।
पौडी गर्न सिसाको लिबिन ओइ लिबिन के पौडी लिस्ना मराउने त। थाहा छ फेरि।
यहाँ चाहिँ उखलिसकेको बिउलाई ढाकरमा हालेर खेततिर लैजाँदै हुनुहुन्छ। र यसलाई चाहिँ परम्परागत प्रविधिबाट, परम्परागत तरिकाबाट चाहिँ गरिने कृषि भनेर भनिन्छ। हाम्रो साइन्स किताबमा बताइए जस्तै सिम्पल ट्रेडिसनल टेक्नोलोजीलाई युज गरेर फार्मिङ गर्नु भनेको यही नै हो। यहाँ चाहिँ धान रोप्दै नै हुनुहुन्छ। अनि यो चाहिँ बहिनी। अझै पनि यही पुरानो प्रविधिबाट चाहिँ धान रोप्ने गरिन्छ हाम्रो गाउँघरमा। यही कुरा चाहिँ यहाँहरू समक्ष मैले देखाउने जमर्को गरेको थिएँ। र यतिन्जेल यस भिडियोलाई हेरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णमा धेरै धेरै धन्यवाद।